प्रिय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जी 13 तारिक उत्तर बंगालको भ्रमणमा, सुरक्षा व्यवस्थाको पूरा तयारी। लेप्चा सेजुमले आज कालेबुङ शहरमा निकाल्यो समर्थन र्याली। हिमाचल प्रदेशमा दुई दिवसीय ग्लोबल इन्भेस्टर मीटमा सिक्किमका मुख्यमन्त्री पी० एस० गोलेको सहभागिता। कालेबुङ लिङ्से हाई स्कुलमा वार्षिक समारोह एवं सम्वर्धना कार्यक्रम, जीटीए चेयरम्यान अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित। अब समाचार विस्तारमा। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जी एकपल्ट फेरि उत्तर बंगालको भ्रमणमा आउने भएकी छिन्। मुख्यमन्त्री ममता ब्यानर्जी 13 तारिक कुचबिहारमा हुने रासमेलामा सहभागी बन्न आउने भएकी हुन्। मुख्यमन्त्री कार्यालयबाट सूचना प्राप्त भएपश्चात उनको आगमनलाई लिएर सुरक्षा व्यवस्थाको पूरा तयारी चलिरहेको छ। लेप्चा विकास बोर्डलाई स्वायत्तता प्रदान गर्नुपर्ने मागहरू लिएर लेप्चा समुदायहरू कोलकातामा मुख्यमन्त्री ममता ब्यानर्जीलाई भेट्ने प्रयासरत छन् भने उनीहरूको माग र प्रयासलाई अझ टेवा पुर्याउँदै यता लेप्चा सेजुमले आज कालेबुङ शहरमा एउटा समर्थन र्याली निकाल्यो।
लेप्चा होस्टलबाट सुरु गरिएको र्यालीमा आफ्नो मागको दाबीमा लेप्चा नरनारीहरूले विभिन्न स्लोगन लेखेका प्लाकार्डहरू प्रदर्शित गरेका थिए भने साथसाथमा उनीहरूले आफ्नो जातीय नारा पनि लगाइरहेका थिए। उक्त र्याली थाना डाँडा स्थित शहीद दलबहादुर गिरीको शालिग कहाँ पुगेर समाप्त भएको थियो। समापन र्यालीलाई सम्बोधन गर्दै लेप्चा विकास बोर्डका प्रशासक रुमदेन लेप्चाले कलकत्ता गएको प्रतिनिधि टोलीलाई थप बल प्रदान गर्न साथै सम्बन्धित निकाय र सरकार समक्ष आफ्ना मागहरूका आवाज पुर्याउनका निम्ति नै आजको र्याली निकालिएको बताएका छन्।
त्यो मागलाई आज जति पनि कलकत्ता जानुभएको छ, 150 जना हाम्रो रेन्यूहरूलाई लिएर जानुभएको छ। आज उहाँलाई भेट्ने कुरा गर्दैछ र त्यहाँ पनि कुरा हुन्छ र यहाँ पनि अझै उनीहरूलाई अझै थप बल पुगोस् भनेर हामीले एउटा पिस र्याली निकालेको छौँ। यसमा हामीले हाम्रा यो कतिवटा कुराहरूलाई, हाम्रै डिमान्डहरूलाई राखेर उहाँलाई हामीहरू प्रेयर चढाएको छौँ, मेमोरेन्डम चढाएको छौँ र यसरी नै आउने दिनमा हामीले अस्ति नै कतिवटा भावी कार्यक्रम बताइसकेको छौँ। आउने दिनमा यदि यो कतिवटा स्टेपले आज यसलाई टेवा पुगेन भने आउने दिनमा हाम्रो एक दुईवटा कार्यक्रमहरू छ, अस्ति हामीले मिडिया मार्फत बताइसकेको छौँ। र आज विशेष गरी यहाँ एमएलडिबी स्टाफहरू छ, एडिओसहरू छ र पारा टिचर्स जति पनि हाम्रो इम्प्लोइहरू छ उहाँलाई लिएर हामीले एउटा पिसफुल र्याली निकाल्यौँ। र अघि नै भनिहालेँ, हाम्रो आइसी साहबको जुन चाहिँ रिक्वेस्ट छ, टाउन हलमा अलरेडी एउटा प्रोग्राम चल्दैछ, नभए हामी त्यहाँ गएर यसको अन्त गर्ने थियौँ। र आइसी सरको रिक्वेस्टलाई शिरोपर राख्दै आज हामीले जुन चाहिँ किन हामीले यो हामीले पिस र्याली गऱ्यौँ त्यसको छोटो जानकारी हामीले तपाईँहरूलाई दिएको छौँ। र हामीहरू सिधै हाम्रो जुन चाहिँ तर धरनास्थल छ त्यहाँ पुग्ने हो र भावी कार्यक्रममा हामी के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो हामी तलै गएर गर्छौँ।
आजदेखि हिमाचल प्रदेशको धर्मशालामा आरम्भ भएको दुई दिवसीय ग्लोबल इन्भेस्टर मीटमा सिक्किमका मुख्यमन्त्री पी० एस० गोलेले पनि सहभागिता जनाएका छन्। यस कार्यक्रममा सहभागिता जनाउन मुख्यमन्त्री गोले गत 5 नोभेम्बरको दिन नै धर्मशाला पुगेका थिए। विश्वभरिका कर्पोरेट सेक्टरका लिडरहरू, सिनियर पोलिसी मेकरहरू, डेभलपमेन्ट एजेन्सीहरू साथै उद्यमी र निवेशकहरूले सहभागिता जनाएको यस इन्भेस्टर मीटको आज देशका प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका छन्। कालेबुङ खण्ड अन्तर्गत 38 नम्बर समष्टिको लिङ्से हाई स्कुलको वार्षिक समारोह एवं सम्वर्धना कार्यक्रम आज लिङ्सेमा सम्पन्न भयो।
स्कुल प्रबन्धन समितिको आयोजना अनि गोर्खा जनमुक्ति मोर्चाको सहयोगमा सम्पन्न उक्त कार्यक्रममा जीटीए चेयरम्यान अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उल्लेखनीय छ, कार्यक्रमको प्रमुख उपलब्धिको रूपमा स्कुलको प्रेक्षागृह अनि श्रेणी कक्षा भवनको शिलान्यास रहेको थियो। जीटीए चेयरम्यान अनित थापाको भ्रमण अवधि स्कुल प्रबन्धन समिति अनि गाउँले जनताको गुनासोलाई सिरोपर गर्दै चेयरम्यान अनित थापाले स्कुलको निम्ति 1 करोड 2 लाख रुपियाँको लागतमा क्लास रुम सहितको प्रेक्षागृह बनाइदिने वचन दिँदै योजनाको शिलान्यास पनि गरिएको छ।
स्कुल प्रबन्धन समितिका सभापति एमआर तिमसिनाद्वारा अध्यक्षता गरिएको कार्यक्रममा विशेष अतिथिको रूपमा जीटीए बोर्ड मेम्बर सञ्चवीर सुब्बा, जीटीएका प्रधान सचिव सुरेन्द्र गुप्ता, जीटीए सचिव पीडी प्रधान आदि उपस्थित रहेका थिए भने सम्मानित अतिथिहरूमा जिल्ला प्राथमिक अनि माध्यमिक स्कुल परिनिरीक्षकहरू, बीटीए कलेजका प्राचार्य डाक्टर मनिन्द्र भुजेल, सन्ट जर्ज स्कुलका प्राचार्य रेभ फादर फ्रान्सिस कास्ट्रा तथा कालेबुङ खण्ड 2 का कार्यकारी अभियन्ता अनिल छेत्री आदि प्रमुख रूपले उपस्थित थिए। सम्वर्धना कार्यक्रम अन्तर्गत पहिलो चरणमा स्कुलका संस्थापक प्रबन्धक समितिका सदस्यहरूलाई सम्वर्धना जनाएको थियो। यसरी नै दोस्रो चरणमा स्कुलका अवकाशप्राप्त शिक्षकहरूलाई सम्वर्धना जनाएको थियो भने तेस्रो चरणमा लिङ्से लिङ्सेखा ग्राम पञ्चायत अन्तर्गत जन्मेर चिकित्सा जगतमा प्रख्यात बनेका चिकित्सकहरूलाई सम्वर्धना जनाएको थियो। स्कुलका सहशिक्षक युके शर्माद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा स्कुलका विद्यार्थीहरूको समूहले स्वागत गीत प्रस्तुत गरेका थिए भने कार्यक्रममा स्कुलका प्रधान अध्यापक एचएन निरौला, हेडमास्टर एसोसिएसनका सचिव, विशेष अतिथि सञ्चवीर सुब्बा, विभागीय एआई अनि डीआई लगायत मुख्य अतिथि चेयरम्यान अनित थापाले सम्बोधन गरेका थिए। कार्यक्रमको अन्त्यमा धन्यवाद ज्ञापन सहशिक्षक मिलन सुब्बाले राखेका थिए।
यो कार्यक्रम लिङ्से हाई स्कुलले वार्षिक सांस्कृतिक कार्यक्रम लगायत हाम्रा विभिन्न पदमा विभिन्न अवस्थामा रहेका हाम्रा कमिटी अनि त्यस ताकका शिक्षक शिक्षिका अनि यस लिङ्से र लिङ्सेखा भित्रका रहेका हाम्रा डाक्टरेट डिग्री हासिल गर्ने ती व्यक्तित्व लगाएर लिङ्से हाई स्कुलबाट 70% भन्दा बेसी अङ्क ल्याउने हाम्रा ती हाई स्कुलका विद्यार्थीहरूलाई यो कार्य लिएर सम्वर्धना गर्ने विषय लिएर यो कार्यक्रम राखेको। अनि यो कार्यक्रमसँगै उद्देश्य अर्को के छ भने लिङ्से हाई स्कुलको आफ्नो प्रोग्राम हल छैन, पर्याप्त मात्रामा स्कुलका क्लासरुमहरू छैनन्। अनि यो कार्यक्रमको माध्यमबाट एउटा हाम्रो जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूले यो कार्यक्रमको मार्फतबाट शिलान्यास गरेर आज त्यो भवन पनि बनिँदैछ। अनि यो कार्यक्रममा सम्पूर्ण हाम्रा अभिभावकहरूलाई, विद्यार्थी नानीहरूलाई अनि विभिन्न अहदामा काम गर्ने अनि पार्टीका कार्यकर्ताहरू सबै लगाएर भेटघाट हुने एउटा जमर्को पनि एउटा लिङ्सेले गरेको, यो लिङ्से हाई स्कुलले गरेको। यो कार्यक्रम विशेष गरेर Lingse high school committee, headmaster, staff अनि यहाँका यी हाम्रा अभिभावकवर्ग लगायत हाम्रो स्टुडेन्ट्सहरूको सम्पूर्ण प्रयासमा यो कार्यक्रम सम्पन्न हुँदैछ।
हिजो चौरस्ता परिसर अनि माल रोडबाट हर्कर्सहरूलाई नगरपालिकाको निर्देशमा पुलिसले हटाएको छ। उक्त हर्कर्सहरूलाई पुनः त्यस ठाउँमा दोकानपात गरेको भेटे कानुनी कारवाही गर्ने चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत चिङथाङ मियोङ ग्राम पञ्चायत एकाइमा पर्ने कलेज खोलाको दोभानमा अधुरो रहेको धार्मिक पूर्वाधारको निर्माण कार्यलाई लिएर स्थानीयवासीहरूले प्रश्न उठाउन थालेका छन्। प्राप्त जानकारी अनुसार वर्ष 2005 अनि 6 मा नै उक्त स्थानमा बुढा नीलकण्ठ धाम, यात्री निवास साथै अन्य केही घरहरू निर्माण गर्न तत्कालीन सरकारले करोडौँ रुपियाँको एउटा परियोजनालाई मन्जुरी दिएको थियो। तर करिब 13 वर्ष बितेर जाँदा पनि उक्त परियोजनाको निर्माण कार्य पुरा भएको छैन। परियोजनाको नाममा केही अधुरा घरहरू र एउटा बुढा नीलकण्ठको प्रतिमा रहेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। एसएसबी 53 भानी फालाकाटा सिमलाबारी मुख्यालयको आयोजनामा आज सेन्ट्रल डुवर्स चियाबारीको गैरी लाइन स्थित बीओपीमा मानव संसाधन विकास कार्यक्रम अन्तर्गत निशुल्क कम्प्युटर प्रशिक्षणको आरम्भ गरिएको जानकारी एसएसबी 53 बाहिनी सूत्रले दिएका छन्।
सो अवसरमा एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयको सहायक कमान्डेन्ट शशि शेखर सिंह लगायत चुवापाडा ग्राम पञ्चायतको उपप्रधान राजेन लामा, खोक्ला बस्तीका युवा समाजसेवी तथा जयगाउँ 1 नम्बर ग्राम पञ्चायत सदस्य पवनवीर मोक्तान, एसएसबी खोक्ला बीओपी निरीक्षक, प्रशिक्षण व्यवस्था गर्ने नर्थ बेंगल आर्ट एकाडेमीको प्रोजेक्ट डेभलपमेन्ट अफिसर गणेश बनिक साथै अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रशिक्षण केन्द्रको उद्घाटन चुवापाडा ग्राम पञ्चायतको उपप्रधान राजेन लामा र एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयको सहायक कमान्डेन्ट शशि शेखर सिंहले रिबन काटेर गरेका थिए भने प्रशिक्षणमा सहभागी गर्ने विद्यार्थीहरूको परिचय साथै सुविधा असुविधा बारे सहायक कमान्डेन्ट शशि शेखर सिंहले अन्तर्क्रिया गरेका थिए। आगामी एक महिनासम्म उक्त निशुल्क कम्प्युटर प्रशिक्षण चल्ने र त्यसपछि प्रशिक्षण प्राप्तहरूलाई प्रमाणपत्र वितरण गरिने एसएसबी सूत्रले जनाएका छन्। यसमार्फत धेरै क्षेत्रमा प्रशिक्षणको व्यवस्था रहेको र एसएसबीले यसको चाँजो मिलाएको गणेश बनिकले जनाएका छन्।
लास्ट आपका 2 साल से हम लोग 53 बटालियन का साथ काम कर रहे हैं। तो इसमें हम लोग मोटा मोटी 80 जैसा अनएम्प्लॉयड यूथ को ट्रेनिंग किया है, जो लोग अभी सेल्फ एम्प्लॉयड हो गया है और जो लोग काम कर रहे हैं घर में, कहीं कहीं बाहर में जाके भी काम कर रहे हैं और वो लोगों का फैमिली को थोड़ा बहुत इनकम सोर्स भी हो गया है काम करके। और कोई कोई आपका जो जो दूसरा दूसरा स्टेट में काम किया, कोई लोग आपका कुछ कंपनी में भी काम कर रहे हैं, कोई लोग आपका अपना दुकान भी खुला है। जैसे कि हम लोगों ने लास्ट टाइम 53 बटालियन का तरफ से ही आपका एक बीओपी में आपका मोबाइल रिपेयरिंग का ट्रेनिंग किया था, तो वो लोगों ने आपका अभी खुद का कोई कोई दुकान खोल के अच्छा खासा इनकम कर रहा है और कोई कोई आपका टीचिंग के हिसाब से भी काम कर रहा है। और इससे पहले आपका वेल्डिंग का ट्रेनिंग किया था 53 बटालियन का तरफ से नॉर्थ बंगाल आर्ट एकेडमी ने, तो उसमें भी क्या कर रहे हैं, अभी वो लोग सेल्फ एम्प्लॉयड हो गया है।
पुलिसद्वारा सञ्चालित कोसिस कोचिङ कार्यक्रम आरम्भ भएपछि आज पुनः कालचिनी थाना अन्तर्गत पर्ने गोरापाडा ग्राम पञ्चायत क्षेत्रको अठियाबारी चियाबारीमा नयाँ कोचिङ केन्द्रको उद्घाटन सम्पन्न भएको छ।
अलिपुरद्वार एसपी नगेन्द्रनाथ त्रिपाठी लगायत जयगाउँ एएसपी कुलवन्त ब्यानर्जी, कालचिनी सीआई र थाना प्रभारी अभिषेक भट्टाचार्यको उपस्थितिमा अठियाबारी 15 नम्बर लाइनको आईसीडीएस केन्द्रमा उद्घाटन गरिएको थियो। एसपी नगेन्द्रनाथ त्रिपाठीको बाहुलीबाट रिबन काटेर कोसिस कोचिङको उद्घाटन गरिएको थियो भने उपस्थित विद्यार्थीहरूलाई एसपी नगेन्द्रनाथ त्रिपाठी, एएसपी कुलवन्त ब्यानर्जी एवं अन्य पुलिस अधिकारीहरूको बाहुलीबाट स्कुल ब्याग, खाता र कलम वितरण गरिएको थियो। यस अवसरमा एसपी नगेन्द्र त्रिपाठीले विद्यार्थी लगायत अभिभावकहरूसित बच्चाहरूको शिक्षा सम्बन्धमा अन्तर्क्रिया पनि गरेका थिए। यस क्रममा एसपी नगेन्द्रनाथ त्रिपाठीले गरिबको सबैभन्दा ठूलो हतियार शिक्षा हो, यसैले शिक्षा आर्जन गर्न अभिभावकहरूले प्रेरणा दिने र चियाबारी गाउँ क्षेत्रमा स्कुले बच्चाहरूलाई कोचिङ पाउन गाह्रो पर्नाले पुलिसले विशेष पहल कोसिस कार्यक्रमको नाम दिएर आरम्भ गरेको र हालसम्म अलिपुरद्वार जिल्लाभरि नै यो लगाई 52वटा केन्द्र चलिरहेको जनाएका छन्।
किए हैं। अलीपुरद्वार जिला पुलिस की तरफ से ऐसे 51 स्कूल हम लोग चला रहे हैं, जिसमें स्थानीय लड़के जो हैं, जो बेरोजगार हैं, कुछ शिक्षक उनको रखा गया है और बहुत से जगह ऐसे जहाँ पे हमारे सिविक वॉलंटियर जो हैं वो पढ़े लिखे जो लोग हैं वो लोग अपना इसको आगे बढ़ा रहे हैं। इसमें टी गार्डन्स के या आसपास के ऐसी जगह के जहाँ पे बच्चों को पढ़ाई का स्कूल से आने के बाद ट्यूशन की सुविधा नहीं मिलती है, यहाँ पे हम लोग वही फ्री ट्यूशन क्लासेस की तरह रहेगी, तो 2.5 से 3 घंटे पढ़ाया जाएगा। यहाँ पे हम लोग की कोशिश है कम से कम 25 से 30 बच्चे रहें यहाँ पे। हालांकि जो आबादी है उनकी डिमांड है कि सर हम लोगों के बच्चे और भी कुछ बचे हुए हैं, तो हम लोग उसके लिए एक काम ये करेंगे, मॉर्निंग शिफ्ट में भी हम लोग शुरू करवा देंगे। आज यहाँ पे इन लोगों को स्कूल बैग, ज्योमेट्री बॉक्स और इसके अलावा कॉपी दिया गया है, रबर पेंसिल दिया गया है। और ये रबर पेंसिल और ये वाला जो है ये हम लोग हर महीने इन लोगों को देंगे फ्री में, ताकि इनको ये भी नहीं कि इनके माता पिता को खरीदना पड़े। कॉपी, रबर पेंसिल ये सब हम लोग इन लोगों को फ्री में मुहैया करवाएंगे। और आशा करते हैं कि बच्चे जो यहाँ से हैं, कुछ बच्चे यहाँ से निकल के आगे सरकारी नौकरी में ज्वाइन करें या समाज के मुख्य धारा में और आगे जा पाएँ, अपने माता पिता का नाम रोशन कर पाएँ। आप लोग सब लोग जानते हैं कि शिक्षा से बड़ा हथियार कोई नहीं है, तो शिक्षा के माध्यम से इन बच्चों को सशक्त करने के लिए ये कोशिश हम लोग स्टार्ट किए हैं, जिसका नाम कोसिस स्कूल हम लोग रखे हैं। और आशा करते हैं कि आगामी दिनों में इस एक जो हम लोग का प्रोग्राम है कम्युनिटी पुलिसिंग के अंतर्गत, इसको एक आंदोलन के रूप में बदल पाएंगे और ज़्यादा से ज़्यादा लोगों को और ज़्यादा से ज़्यादा बच्चों को इसका लाभ मिल पाएगा।
10 नोभेम्बरसम्म देशका प्रत्येक मतदाताले आफ्नो मतदाता परिचय पत्र पञ्जीकरण गर्नुपर्ने चुनाव आयोगले जारी गरेको निर्देश अनुसार अहिलेघरि भोटर आइडी रजिस्ट्रेसन कार्य तीव्र रूपमा भइरहेको छ।
यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 2 को तत्वावधानमा आगामी 10 नोभेम्बरसम्म हाट बजार सार्वजनिक भवनमा मतदाता परिचय पत्र पञ्जीकरण शिविर राखिएको पञ्चायतकर्मी हेमचन्द शङ्करले यस आशयको जानकारी दिएका छन्। पञ्चायत 2 को बुथहरूको बीएलओहरूलाई लिएर आयोजना गरिएको शिविरबाट मतदाताले मतदाता परिचय पत्र पञ्जीकृत गराउन सक्ने बताएको छ। सम्पूर्ण मतदातालाई मतदाता परिचय पत्र पञ्जीकरण गराउन नितान्त आवश्यक रहेको ठहर गर्दै तिनले परिवार एवं गाउँ समाजका प्रत्येक मतदातालाई यस शिविरमा आएर आफ्नो भोटर आईडी रेजिस्ट्रेसन गराइदिने आह्वान गरेका छन्।
पशुपालन, च्याउ खेती, कुखुरा पालन, माछा पालन आदि स्वरोजगारको साधनहरूमा एकाधिक युवा पुस्ताले फूल खेतीलाई जीविका उपार्जनको साधनको रूपमा आत्मसात गरिरहेका छन्।
यसरी नै रोजगारको निम्ति केही वर्ष अन्यत्र रहेर खासै उपलब्धि प्राप्त नभएपछि आफ्नै ठाउँमा फर्केर फुलखेतीमा लागि परेका राजीव छेत्रीले नागरिफार्ममा अहिले घरी धेरैवटा प्रजातिको फुलहरू सङ्कलन गर्ने क्रम जारी रहेको साथै आफूले एउटै पनि फुल बिक्री नगरेको बताएका छन्। उनले फुल रोप्नु र यसको स्याहार गर्न मल, औषधि, हट हाउस आदिको व्यवस्था गर्न ठूलो खर्च बेहोर्नुपर्ने रहेको साथै फुल बिक्री गर्न सके केही हदसम्म भए पनि लागत भरपाई हुने तिनले बताएका छन्। अघिबाटै जसले फुल व्यवसायको रूपमा लागि परेका छन् उनीहरूको क्षेत्र व्यापक होला, तथापि जो यसतर्फ प्रारम्भिक चरणमा छन् तिनीहरूको उत्साह अझ बलियो राख्न फ्लोरिकल्चर सोसाइटी वा सम्बन्धित निकायले ऋणको व्यवस्था गरिदिए उचित हुने साथै यस्तो हुन सके उत्पादकले नयाँ प्रकारको फुलहरू व्यापक रूपमा उत्पादन गरी सन्तोषजनक आय आर्जन समेत गर्न धेरै सुविधा हुने मन्तव्य प्रकट गरेका छन्।
पहिला रोपेर त्यतिकै अब बिचमा ग्याप भएको थियो।
हजुर।
अहिले फिलहाल रोपेको चाहिँ 6-7 महिना जस्तो भयो।
भयो है।
हजुर, तपाईँको धेरै भेराइटिजमा छ। यहाँ छ तपाईँको लालुपाते छ, गदौरी छ, यो हाइरिकजिङ भन्ने छ, यो फायरबलहरू छ होइन, धेरै प्रकारको छ फुल चाहिँ तपाईँको। यहाँ इम्पेसनहरू छ, देख्न सक्नुहुन्छ तपाईँले। गदौरी सयपत्री पनि हामीले फुलाइरहेको छौँ। त्यसले गर्दा अब अझै अगाडि यसो कसैले अब उयो गर्ने भयो भने चाहिँ अझै हामी धेरै फुलको भेराइटिज राखेर होइन, मार्केटिङ बढाएर त्यो उयो गर्ने भन्ने विचार छ।
हजुर।
त्यत्रो भयो गरेको, अहिलेसम्म त त्यस्तो भएको जस्तो लाग्दैन। हामी चाहिँ अब एउटा घरमै अब यसो घरको सोको लागि होइन, लाउनु त धेरै लगाउँछ, अब कसै आएर मागेर लान्छ, हामी त्यसरी पनि दिइहाल्छ।
हजुर। हजुर।
तर कसैले पनि अहिलेसम्म यहाँबाट सेल भन्ने चाहिँ भएको छैन। तपाईँको उत्पादक जो हाम्रो यहाँ उयोहरू छ, उहाँहरूले चाहिँ हामीलाई यसो हेल्प गरिदियो भने हामीले अब जस्तै लोनहरू भयो फुलको लागि होइन, जस्तै अब योमा पनि धेरै खर्च छ तपाईँको। यसको लागि दबाई किन्नु पर्यो, पानी हुनु पर्यो, अब टाइममा सबै कुरो मान्छेलाई जस्तै नै हो तपाईँको। अब दिनमा 2 पल्ट 3 पल्ट त यसलाई हेर्नै पर्यो, किरा लाग्छ होइन, धेरै कुरो पानी टाइममा दिनु पर्यो, मल कम्ती भयो मल थप्नु पर्यो, यसलाई मेहनत पनि छ। हामी चाहिँ यो भन्छ अब उहाँहरूले चाहिँ हाम्रो लागि यसो अलिकति हाम्रो लागि सहायता होइन, यसो पैसा रुपियाँमा। अब अहिले त हामीले पैसा रुपियाँ हामी किन अब टी गार्डनमा बसिरहेको छौँ, फाल्टु हाम्रो कमाइ केही छैन। हामी चाहिँ सोच्छौँ उहाँहरूले चाहिँ हामीलाई यसो लोन दिएर होइन धेरै हेल्प गरिदियो भने।
आज पश्चिम सिक्किम अन्तर्गत मंगलबारे स्थित 34 ताकुथाङ छुचेन ग्राम पञ्चायत एकाइको छुचेनमा एक दिवसीय भलिबल खेल प्रतियोगिता सम्पन्न भयो।
उक्त एक दिवसीय भलिबल खेल प्रतियोगिता नेहरू युवा केन्द्र गेजिङको सहयोगमा गैर सरकारी संस्था छुचेनले आयोजना गरेको थियो। यस प्रतियोगिता आयोजन गर्नुको मूल उद्देश्य गैर सरकारी संस्थाको देखरेखमा रहेका खेलकुदमा चासो र जिज्ञासा राख्ने खेलाडी अनि प्रतिभाहरूलाई खेलकुदको दिशातर्फ अग्रसर गराउनु साथै युवाहरूलाई सशक्तिकरण गर्ने हो भन्दै नेहरू युवा केन्द्रका जिल्ला युवा संयोजक श्रीदेव नेपालले आफ्नो मन्तव्यमा राखेका थिए। आज मुख्य अतिथिका रूपमा 34 ताकुथाङ छुचेङ ग्राम पञ्चायत एकाइका पञ्चायत उपसभापति कर्णबहादुर राई रहेका थिए भने विशिष्ट अतिथिगणमा Kamala Tamang ward panchayat, Ratnakumari Magar, doctor DK Gurung, Ashok Dong, Balika Sharma, Sujan Rai अनि अन्य अतिथिगणको उपस्थिति रहेको थियो। आज सम्पन्न भएको हाते भकुण्डो खेल प्रतियोगितामा विभिन्न युवा संस्थाहरूले भाग लिएका थिए भने फाइनल खेलमा अमरज्योति संस्था छुचेनलाई पराजित गरेर ताकुथाङ युथ क्लब विजय बनेका छन्। नेहरू युवा केन्द्रद्वारा विभिन्न युवा संस्थाहरूलाई लाते भुकुण्डका सामग्रीहरू पनि मुख्य अतिथिको बाहुलीबाट प्रदान गरियो। यसको साथै बेस्ट प्लेयर अवार्ड पनि दुवै फाइनल दलका खेलाडीलाई ट्रफीसहित प्रमाणपत्रद्वारा पुरस्कृत गरियो।
हेमकुमार छेत्रीले सञ्चालन गरेको यस आजको कार्यक्रममा लाहा छिरिङ दोङले धन्यवाद ज्ञापन दिएका थिए।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।